हेलो नमस्ते फ्रम कोत्रे। अहिले म कोत्रेमा छु र अघिल्लो भिडियो मैले तपाईहरुलाई पोखरादेखि कोत्रेसम्मको अहिलेको सडकको अवस्था देखाएको थिएँ हैन। के कति पुलहरू बनेका छन्, कति सडक पक्की भयो हैन, कालोपत्रे भयो, सबै भिडियोहरू देखाएको थिएँ। आज हामी यो कोत्रेदेखि अगाडि नेक्स्ट भिडियो हेर्नेछौँ हैन, कस्तो सडक बन्दैछ। र अस्ति यहाँनिर चाहिँ प्राइमर राखेको थियो हैन यो कोत्रेको उकालोमा, अहिले यो पनि पक्की पिच गरिसकेको छ भने उतापट्टि अर्को साइड डोजरहरूले खार्दैछ हैन, कटान गर्दैछ। र आजको हाम्रो भिडियो अब यो कोत्रेको पुलभन्दा अगाडितिर आज हामी हेर्नेछौँ हैन, सडकको अवस्था कस्तो हुँदैछ। र यो अगाडिको कोत्रे भयो, यो कोत्रेको पुल, कोत्रेको पुलको एकापट्टिको यो बेस बनाइसकेको छ भने अर्कोपट्टिको पनि यति काम भएको रहेछ हैन, निर्माणको काम अहिले कोत्रेको पुल बनाउने। र यतापट्टि हामी देख्न सक्छौँ अहिले काम धमाधम भइराखेको छ हैन यो पुल बनाउने। अनि कोत्रे खोलाको पानी तल देखिएको छ कि एकदमै तल कति गहिरो रहेछ हैन। सबै यो चट्टानलाई कटान कति धेरै गरेको रहेछ। यतापट्टि यहाँनिर काम भइरहेको छ, यतापट्टिको पनि बेस बनाएर उतापट्टि चाहिँ यो माटोहरू ल्याएर पुर्ने काम भइराखेको छ भने यो पुरानो पुल हो हैन, पुरानो पुल अहिले यस्तो छ। यहाँनिर सामानहरू तानिराखेको रहेछ हैन। यहाँनिर माटो हालेर पुर्दैछ। अब हामी अगाडितिर हेर्दैछौँ। हामी अहिले शुक्लागण्डकी नगरपालिकाको यो कोत्रेमा छौँ, यो तनहुँ जिल्लामा पर्छ हैन। यतातिर त पहिलाकै जस्तै रहेछ हैन, केही पनि गरेको छैन यहाँनिर, त्यति पुल मात्रै बनाउने काम गरेको रहेछ। अब बर्खाको बेला भएर हैन, पानी परिराखेको छ नि त, त्यही भएर यहाँनिर चाहिँ धुलो उडेको छैन अहिले हैन, चिप्लो चाहिँ छ हैन। यतापट्टि हामी देख्न सक्छौँ यो कोत्रे बजार दुवैतर्फ सम्याउने काम गर्दै रहेछ हैन। अनि अहिले यो कोत्रे बजारको अवस्था यस्तो छ। कोत्रे बजारभन्दा केही अगाडिपट्टि आइपुगेको छु हैन। यहाँनिर एउटा कलभर्ट बनाएर पनि सञ्चालनमा आइसकेको छ हैन। अनि अगाडिपट्टिका डाँडाहरू काट्ने काम पनि सिद्धिसकेको छ, टेवा वाल, रिटर्निङ वालहरू पनि लगाइसकेको छ हैन यहाँनिर, र सडकलाई सम्याएको छ। यो कालिका मन्दिर नेरको गेटमा आइपुगेको छु है। कोत्रे बजारबाट यहाँसम्म हामी आइपुग्यौँ होइन। यहाँसम्म कतै पनि बेस पनि बनाएको छैन सडक पक्की गर्नको लागि। यता अगाडिपट्टि यो कालिका मन्दिरनिर एउटा पुल बनाइसकेको रहेछ होइन। यहाँनिर यस्तो छ, यहाँनिर चाहिँ एउटा पक्की पुल निर्माण भइसकेको छ। यता माथिबाट आउँदो रहेछ होइन यो खोला। यता साइडतिर पनि पुरै वाल लगाइसकेको छ होइन, जाली भरिसकेको छ। यो नर्सरी नेरको ओह्रालोमा एउटा बेस बनाएको छ भने यतापट्टि डाँडा कटान गरेर पनि माथिपट्टि टेवा वाल लगाइसकेको छ। बिचमा डिभाइडर पनि बनाउन सुरु गरेको रहेछ। अब यतापट्टि आउन जानको लागि बाटो सबै हिलै हिलो छ। यता तलपट्टि सबै कसर अनि ब्लक उद्योगहरू मात्र छ होइन। यता तलपट्टि यो डाँडा अझै कटान गरेर सिधाएको रहेनछ। सबै ठुल्ठुलो, कति ठुल्ठुलो ढुङ्गाहरू छ हेर्नु न, चट्टानै चट्टान रहेछ के। यो काट्दैछ, अझै काट्ने काम भइराखेको रहेछ। यतापट्टि काटिराखेको छ भने अगाडिपट्टिको काटेर सिद्ध्याइसकेको छ होइन। त्यता त बेस पनि बनाएको रहेछ। अब हामी त्यता हेर्दै जानेछौँ।
अगाडिको डाँडा काट्न पनि धेरै लामो समयसम्म लगायो होइन। अहिले भने यतापट्टि चाहिँ ग्रेडिङ गरेर एउटा लेयर बनाइसकेको छ होइन, एउटा बेस बनाइसकेको रहेछ र अब छिटो नै यहाँ पनि पिच गर्ने तयारी गरिरहेको छ भने यतापट्टि यो साइडमा ल्यान होइन, नाली पनि बनाइसकेको छ। यस्तो छ यहाँको नाली। अहिले म कोत्रेबाट यो हलेदीमा आइपुगेको छु। यो हलेदीको अगाडिपट्टि यहाँबाट अगाडिको मोडसम्म केही भाग पहिले नै पक्की भइसकेको छ भने यतापट्टिको अहिले काम भइराखेको छ भने यो डाँडा कटान गर्दै थियो पहिला, अहिले कटान गरेर सकिसकेको रहेछ र वाल पनि लगाउन सुरु गरेको छ यतापट्टि। यहाँनिर कस्तो छ हेर्नु न यो भागहरू होइन, यहाँनिर सधैँ पानी पानी हुन्थ्यो कि होइन, जहिले आउँदा पनि हामी पोखराबाट काठमाडौँतिर जाँदाखेरि सधैँ पानी पानी हुने ठाउँ होइन। अहिले पनि यस्तो दल दल छ कि यहाँनिरको जमिन, अनि यहाँ तल हिँड्दाखेरि पनि लिची लिची गर्छ कि, एकदमै पानी पानी छ नि त यहाँनिर, एकदमै पानी भएको भाग भएको भएर पनि होला। अनि अहिले यहाँ अगाडिपट्टि एउटा कलभर्ट बनाउँदै रहेछ यहाँको पानीको निकासको लागि होइन। सधैँ यहाँ जम्थ्यो पहिला, यहाँनिर कलभर्ट थिएन, यहाँनिर कजवे थियो कि पानी जानको लागि, पानीबाटै गाडीहरू आउने जाने गर्थे। अब हामीहरू चाहिँ बाइकमा आउने जाने गर्दाखेरि चाहिँ सबै छापिदिन्थ्यो कि गाडीहरूले। अहिले यस्तो बन्दैछ। अब यो कलभर्ट बनिसकेपछि एकदमै सजिलो हुने भयो होइन यहाँबाट आउन जानको लागि होइन। अब त्यो भित्रबाटै पानी हिँड्छ नि त, पानी हिँडिसकेपछि यस्तो गाडीहरूले चाहिँ छ्यापिदिँदैन। पहिला कजवे थियो त्यति बेला चाहिँ छ्यापिदिन्थ्यो, सबै हिलो हिलो पानी पानी बनाइदिन्थ्यो। अनि यो हलेदीमा यता माथिपट्टि वालहरू लगाउने काम हुँदैछ। यो भागहरू टक्क बुटा कुदेर लगाउँदै रहेछ यहाँनिर चाहिँ। यतापट्टि नाली र वालहरू लगाउने काम हुँदैछ। यता तलपट्टि पनि नाली बनाउने काम सकिसकेको रहेछ। तलपट्टिको नाली त यो माथिको नालीभन्दा धेरै तल छ, यति तल छ यो भाग, नालीको भाग। यो नयाँ पुल बनाउने काम अहिले यति भएको रहेछ होइन। यता तलपट्टि अहिले काम भइराखेको छ, उतापट्टिको भाग हो यो। अनि यो पुरानो पुल त केही पनि देखिएको रहेनछ, माटै माटो परेर। गाछेपानीमा निर्माणको काम दुवैतिरको यो माटोहरू अलिअलि सम्याउने काम गरेको छ भने अन्य कामहरू गरेको छैन। अनि बिचमा नै देख्न सकिन्छ बिजुलीको पोलहरू र साइड साइडमा पनि संरचनाहरू त्यत्तिकै छन् होइन, हटाउनु पर्ने पनि। यो गाछेपानीको बन्दै गरेको नयाँ पुल पुरानो पुल यतापट्टि छ, अहिलेको नयाँ पुल यति बनिसकेको रहेछ। अनि यहाँनिर पुलको आडमा त एकदमै हिलै हिलो छ होइन, यहाँनिर निर्माणको काम हुँदैछ। अनि दुईतिरबाट गाडीहरू आउन जानको लागि चाहिँ रोकेर आउने जाने गर्दो रहेछ। अनि तलतिरको दुईतिरकै बेसहरू बनाइसकेको छ भने अब यतापट्टिको काम हुँदैछ होइन। अब उतापट्टि माटो ल्याएर हालिसकेको छ, यहाँनिर माटोहरू हालेको छ, उताको साइडमा पनि हालेको छ होइन। अब यो माटो हालेर पुर्छ अनि सट पुल चाहिँ यता अलि छिटो बन्छ होला। अहिले चाहिँ यताको एकदमै हिलो हिलो छ के यहाँनिर। अहिले म शुक्लागण्डकी नगरपालिकाको दुलेगौडा बजारमा आइपुगेको छु र यो दुलेगौडा बजारको अहिलेको अवस्था हो यस्तो छ। यता दुईतिरै साइडहरू चाहिँ सम्याएको छ अनि त्यत्तिकै छोडेको छ। यति ठुलो घर पनि होइन, यतापट्टिको घर मापदण्डमा परेर पुरै काट्न लागेको रहेछ यतापट्टि, र यतापट्टि भाग खनिसकेको छ। अनि जता पनि यही हो समस्या भनेको है। अनि खानेपानीको, बिजुलीको पाइपलाइनहरूको बजार क्षेत्रमा एकदमै ठुलो समस्या छ। अनि हाम्रो पुस्तामा चाहिँ यी सबै समस्याहरूलाई हामीले नै झेल्नु परेको छ के। किनभने अब हाम्रो बुवाहरूको पालामा यो सबै कन्स्ट्रक्सनहरू, निर्माणको काम, यति चौडा बाटोहरू, चाक्लो बाटोहरू सबै निर्माण भइदिएको भए अहिले हामीलाई यस्तो समस्या हुने थिएन। यसलाई यति धेरै कन्स्ट्रक्सन होइन, यति धेरै मेहनत, यति लामो समय यहीँ नै लगाउनु पर्ने थिएन। अब पहिला सानो सानो बाटाहरू थिए, ती बाटाहरूलाई चाहिँ चक्लाउनु पर्यो होइन। सहर सानो थियो, सहरमा बस्ने बासिन्दाहरू पनि कम थिए नि त। अहिले ठुलो हुँदै गयो, बाटोको आवश्यकता पनि ठुलो भयो अनि सबै कुराहरू अहिले नै हाम्रो पालामा गर्नु परेको छ कि अब नेक्स्ट जेनेरेसनलाई चाहिँ सजिलो हुन्छ। अब यो सबै बाटोहरू चौडा 4-6 लाइनको बाटो बनिसकेपछि एकदमै सजिलो के। त्यसपछि चाहिँ यस्तो कन्स्ट्रक्सनको काम, नालीहरू बनाउने काम, बाटो सम्याउने काम हरेक हुन्छ नि त। यी कामहरू चाहिँ गर्नु पर्दैन। पानी जमिराखेको छ होइन जताततै, बिचमा पुरानो यो सडकै भयो, धुलो उडिराखेको छ। अब यो बर्खाको बेला त यस्तो धुलो उडेको छ, हिउँदमा कस्तो भयो होला है यहाँ दायाँ बायाँ बस्नेहरूलाई। अब घर बजारमै छ भन्दा पनि यस्तो अवस्था छ। यो बजारमै यहाँनिर चाहिँ एउटा कलभर्ट बनाइसकेको रहेछ, यहाँ यस्तो छ पानी निकासको लागि। अहिले म दुलेगौडाको यो मेन रोडमा आइपुगेको छु। यहाँभन्दा अगाडिपट्टि हामी देख्न सक्छौँ कतै पनि बाटो पक्की छैन, बिचमा त कहीँ पनि काम पनि गर्न लागेको रहेनछ निर्माणको काम। यो यतापट्टि पहिले नै पक्की गरेको सडक हो होइन, कालोपत्री गरिसकेको पहिले नै। अनि यतापट्टि चाहिँ काम सुरु नै गरेको रहेनछ, केही पनि काम भएको हामी देख्न सक्दैनौँ। कोत्रेको पुल नेर होइन, कोत्रेको बजार नेर मात्र काम भएको छ। अन्त कोत्रेबाट यहाँसम्म आइपुग्दाखेरि, दुलेगौडामा आइपुग्दाखेरि यतापट्टि अहिले काम गरेको छैन होइन। यो एकतर्फी बाटो धेरै पहिला नै कालोपत्रे गरिसकेको हो भने अरू काम यता गरेको रहेनछ होइन, यता जस्ताको तस्तै छ पुरा। यो गल्छिना अगाडिपट्टिको दुलेगौडा अनि तलपट्टि बेलचौतारा। बेलचौताराको यतापट्टि पक्की सडक बनिसकेको छ। अनि यो नाली भयो होइन, यहाँनिर नाली अनि माथिदेखि तलसम्म नाली बनिसकेको छ, त्यसमा स्ल्याब हाल्ने काम पनि हुँदैछ। अनि यतापट्टि रहेको भागमा अहिले डोजरले यसरी सम्याउने काम हुँदै रहेछ होइन। अनि माथिपट्टि इलेक्ट्रिक पोलहरू पनि यता दायाँ बायाँकै नै सारिसकेको छ होइन, उता उता। अनि पुरानो पोलहरू मात्र निकाल्न बाँकी रहेछ, नत्र भने नयाँ पोल हालेर पनि माथि पनि लाइन पनि लगाइसकेको छ होइन।
शुक्लागण्डकी नगरपालिकाको खैरेनी यता भीमा चोक त्यो ओह्रालोमा चाहिँ केही पनि गरेको छैन होइन। यता खैरेनी यो बजारमा चाहिँ एकतर्फी अहिले यो सडक पक्की कालोपत्रे गरिसकेको छ भने यतापट्टि नालीको काम पनि गरिसकेको रहेछ होइन, नाली पनि बनाइसकेको छ। अब कोही ठाउँमा बनाइसकेको छ भने कोही ठाउँमा बनाउँदैछ र अहिले त यहाँ राम्रो देखिएको रहेछ होइन। उतापट्टिको धुलो यहीँ आएर बसेर होइन, यो पिच गरेको ठाउँमा नै आएर बसेर सबै धुलै धुलो रहेछ। गाडीहरू हिँड्दाखेरि सबै धुलो उड्दो रहेछ होइन। अनि त उतापट्टि चाहिँ पुरानो पिच नै छ के, यहाँनिर चाहिँ एकदमै चौडा सडक थियो पहिले नै। र यो अझै यतापट्टि हामी देख्न सक्छौँ होइन, बिजुलीको तार पोलहरू त्यतिकै नै छ, तर अर्को साइडमा पनि नयाँ पोलहरू राखिसकेको छ, त्यहाँ हटाएको रहेनछ। अनि यो साइडतिर चाहिँ नयाँ पोलहरू लगाइसकेको छ, यहाँनिर हामी देख्न सक्छौँ होइन। अनि अझै यी पोलहरू व्यवस्थित गर्न, पुराना पोलहरू व्यवस्थित गर्न बाँकी रहेछ। यहाँनिर अहिले चाहिँ यसरी बनाउँदो रहेछ होइन, नाली पुरै जाली भरेको छ होइन। यहाँनिर त एकदमै ठुलो पनि छ क्या नाली होइन। अनि यो भाग अग्लो छ, उतापट्टिको भाग होचो बनाएको छ होइन। अनि यहाँनिर चाहिँ एकदमै राम्रो फिनिसिङ सडक रहेको छ क्या, रोड रहेको छ। जस्तै यहाँनिर कति पनि नाली माथि पानी अडिने ठाउँ छैन। अब यहाँ कसरी स्ल्याब हाल्छ भन्ने त थाहा छैन। खैरेनीटार बजारको बस स्ट्यान्ड हुने ठाउँ हो होइन। यतापट्टि बसहरू स्ट्यान्ड भइराखेको छ। यहाँबाट पोखरातिर जाने बसहरू नि पाइन्छन्, अनि यता दमौली, काठमाडौँ जताततै जाने, नारायणघाट सबैतिर जाने बसहरू यहाँनिर पाइन्छ। यहाँनिर चाहिँ अझै पनि कच्ची नै रहेछ होइन, एकतर्फी पनि यहाँनिर पक्की गरेको छैन। उता अगाडिपट्टि त्यही स्ट्यान्डभन्दा अगाडिपट्टि पक्की गरेको रहेछ। खैरेनीटार बजारमा त ठुलो ठुलो घरहरू पनि यतापट्टिको मापदण्डमा परेको रहेछ होइन। तिनीहरूको अगाडिपट्टिको सबै पिलरहरू पनि परेको रहेछ, कतिको कतिको बालकुनी मात्र परेको रहेछ। तिनीहरू अहिले आफैले हटाउँदै रहेछन् होइन यसरी। अहिले त यस्तो मेसिनबाट लेबलिङ गर्दो रहेछ रोडलाई, अनि यतापट्टि रोलर लगाउने रहेछ होइन। अनि यसपछि मात्रै सडकलाई फाइनली पिच गरिने रहेछ। यतापट्टि हामी देख्न सक्छौँ यो खैरेनीटार बजारभन्दा अगाडिपट्टि अहिले म यो ओह्रालोमा आएको छु होइन। यो ओह्रालोमा सधैँ समस्या हुने गर्थ्यो, अहिले भने एकदमै राम्रो नाली पनि बनाइएको छ होइन। उता बजारदेखिको पानी निकास होइन, ढल निकासको यतापट्टि हामी देख्न सक्छौँ नाली बनाइएको छ। अब यसलाई फाइनली पिच गर्नको लागि तयारी भइराखेको छ भने अर्कोतर्फको सडक अब त्यतापट्टि काम सुरु गरिएको छैन होइन। अनि पुरानो सडक त यति माथि छ नि त, धेरै नै डाउन गरिएको रहेछ। पहिला यसै ठाडै थियो, अहिले चाहिँ ग्रेडिङ यो लेभल गर्ने काम चाहिँ सडकको राम्रो भएको छ। अब यसरी सडक चौडा सडक बनिसकेपछि अब फेरि सडकलाई चक्ल्याउनु पर्ने, फेरि डाँडाकाँडा काट्नुपर्ने काम भने अब गर्नु पर्दैन होइन। जस यो भएको सडकलाई नै म्यानेज गर्दा पुग्छ, यति राम्रो भएको छ। अब यहाँ पिच गर्नको लागि आज एउटा लेयर राख्यो होइन। अब फाइनली कहिलेबाट फेरि पिच गर्न सुरु गर्छ। यहाँनिर चाहिँ छिटो नै हुन्छ होला है। अनि यतापट्टिको यो डाँडा, यो माटो, यहाँनिरको माटो एकदमै कमजोर थियो कि, अब त्यो कमजोर भएको हुनाले पनि धेरैचोटि यतापट्टि यो तल्लो भागमा ग्यापिङ, त्यो ढुङ्गा जाली भर्ने काम भयो, तर अडिएन। अहिले भने यहाँनिर चाहिँ यस्तो कङ्क्रिट होइन ढुङ्गाको वाल लगाइएको रहेछ। सधैँ हेर्नु न, ऊ तल पुगेको थियो पहिलाको जाली, ढुङ्गा भरेको थियो नि त, त्यो वहाँ पुगेको थियो बगेर। अहिले भने यो पक्की वाल नै लगाएको छ। अब यता माथिपट्टि पनि नाली त बनाइसकेको रहेछ होइन, यता माथिपट्टि। अब उतापट्टि पनि यो जमिनको भाग एकदमै कच्चा छ नि त, कच्चा भएको हुनाले वाल पनि लगाएको छ। अब माथिसम्मै लगाउनु पर्ने हो, तर बिचसम्म लगाएको छ। अब अहिले राम्रो लगाइएन भने फेरि बर्खाको बेला भएपछि अब पानी पर्छ अनि पहिरो आइहाल्छ, सडक अवरुद्ध हुन्छ। अहिले त अब सडक अवरुद्ध भयो भने पनि यस्तो चौडा 4-6 लाइनको सडक छ, त्यति धेरै समस्या हुँदैन। पहिलाको जस्तो सानो सडक छैन। यता अगाडिपट्टि हामी ओह्रालोको लगभग अन्तिम भागमा नै आइपुग्यौँ है यतापट्टि। अब यो यताको शुक्ला गण्डकी नगरपालिका हो भने अब त्यो पुल तरेपछि होइन, त्यो पुलभन्दा उतापट्टिको भाग म्याग्दे गाउँपालिका हो होइन सर्लक्कै। अब हामी शुक्ला गण्डकी नगरपालिकाबाट म्याग्दे गाउँपालिकामा जाँदैछौँ। हामीले चाहिँ कास्की तनहुँ हुँदै अहिले चाहिँ म्याग्दे गाउँपालिकामा प्रवेश गर्दैछौँ। तनहुँ जिल्लामा नै पर्छ होइन म्याग्दे गाउँपालिका पनि। ल यहाँ चाहिँ एकदमै राम्रो देखिएको छ होइन। अहिले म कुम्ले खोलामा आइपुगेको छु। यतापट्टि सबै रेडिमेड यो ब्लकहरू सबै कुराहरू बनाउने, यो कन्स्ट्रक्सनको लागि चाहिने हुन्छ नि, त्यो नालीहरूलाई चाहिने स्ल्याबहरू सबै बनाउने चाहिँ यहाँनिर कम्पनी रहेछ है। अब ऊ अगाडिपट्टि देखिएको छ होइन, यो अगाडिपट्टिको नयाँ कुम्ले खोलाको पुल हो है, नयाँ बनिसकेको छ। अब तलको सबै बनिसकेको छ होइन, बेस बनेर माथिपट्टि चाहिँ रडहरू अहिले बुन्दै रहेछ। हामी माथिबाटै हेरौँ होइन कस्तो बनेको छ। यस्तो बनाएको रहेछ होइन यहाँनिर। यो पुरानो पुल भयो है। अनि कुम्ले खोलामा त अहिले पानी छैन होइन, यतापट्टि माथिबाट आउने मुहान हो। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ नयाँ यो पुल भयो। उतातिरबाट हेर्नु न कति ठुलो ठुलो बिम हालेर बनाएको छ होइन। अहिले माथि चाहिँ रडहरू बुन्ने काम हुँदैछ। यहाँनिर चाहिँ एकदमै राम्रो पुल बनाएछ। यस्तो छ के यो नयाँ पुल। पानी छैन अहिले खोलामा। हिउँदको बेलामा पुलहरू निर्माण गर्नको लागि नेपालमा सजिलो हुन्छ होइन, बर्खा भएपछि सकिँदैन। खरे खोलाहरू उर्लेर आउँछ। यतापट्टि माटोहरू पनि हालिसकेको रहेछ।
अहिले हामी कुम्ले खोलाको पुल तरेर अहिले म्याग्दे गाउँपालिकाको यो धारापानीमा आइपुगेका छौँ र धारापानीनेर यहाँनिर नयाँ पुल बनाउने काम भइराखेको छ र यहाँबाट सिधा नयाँ पुल बनाइँदैछ होइन, बनाउने काम भइराखेको छ। किनभने यहाँनिर घुम्ती पनि थियो, माथिपट्टि यहाँ मूल छ होइन, पानीको मूल छ। सो तलबाट सिधा हुने भएर तलबाट पुल हाल्ने काम भइराखेको छ। र हामी अगाडिपट्टि देख्न सक्छौँ यहाँनिर पहिला यतापट्टिको डाँडा कटान गर्दै थियो, अहिले कटान गरेर सिद्धिएर पनि अगाडिपट्टि फाइनली प्राइमर राखिसकेको छ सडकलाई पक्की गर्नको लागि होइन। अहिले दिनको 12:30 बजेको छ। अब यो सडक दिनको त्यस्तै 2:30 बजे 3 बजेतिर पक्की गर्ने भनिएको छ होइन। आज नै यो सडक कालोपत्रे गरिन्छ र भोलि पर्सिबाट हामीले यो सडक कालोपत्रे भएको देख्न सक्छौँ। सो यतापट्टि अब पश्चिम खण्डमा पनि अहिले कन्ट्याक्ट सिद्धिने सिद्धिने बेलामा अलिक काम भए जस्तो देखिन्छ होइन। यहाँनिर पिच गर्नको लागि सामानहरू ल्याएर राखिएको छ। अनि अगाडिपट्टि हामी देख्न सक्छौँ होइन, यस्तो छ अहिलेको यतापट्टिको सडकको अवस्था। यो रिठे पानीमा पनि केही भाग कालोपत्रे गरिएको रहेछ एकतर्फी यतापट्टि भने यतातर्फको भागमा चाहिँ सवारी साधन आउने जाने गर्ने रहेछन्। यतापट्टिबाट माथिपट्टिको भाग कालोपत्रे गरिएको हामी देख्न सक्छौँ। रिठे पानीमा पनि केही भाग कालोपत्रे गरिएको छ सडक भने अरू सडक कालोपत्रे गर्नको लागि तयारी अवस्थामा अहिले प्राइमर राखेको हामी देख्न सक्छौँ। र यो घुम्ती हुँदै अगाडिसम्म त्यो मौरी बजारको अगाडिसम्म कालोपत्रे गर्नको लागि प्राइमर राखिसकिएको छ। अब भोलि पर्सिमा यहाँनिर पनि कालोपत्रे हुन्छ होइन। यो मौरी बजारभन्दा अगाडिपट्टि रहेको घुम्ती हो। यहाँनिर चाहिँ खन्दैछ र माथिपट्टि यो रिटर्निङ वालहरू लगाउँदैछ। अनि नालीको काम पनि भएको हामी देख्न सक्छौँ होइन, नालीको काम पनि गर्दैछ। तर यहाँनिर माथिबाट यो डाँडा भत्केको भत्कै छ कि, अनि यो माटो फालिराखेको छ। अब यहाँनिर पनि काम भइराखेको छ र यहाँ अलि असजिलो भएको छ कि माथि ठुलो डाँडा छ, त्यो डाँडा भत्केर आएको आएछ। अनि त्यसो भएको हुनाले पनि काम ढिलो भएको छ। अहिले हामी यो मौरी बजारमा आएका छौँ होइन। यो मौरी बजारमा पुराना घरहरू छन्। अब यी घरहरू त जोगिएछन् होइन, यहाँ नाली यी घरको भन्दा अगाडिपट्टि बनेको छ र पुराना घरहरू यसरी जोगिएको पनि राम्रो हो। र यता अगाडिपट्टि डाँडाहरू कटान गरिसकेको छ। यो मौरी बजारदेखि अगाडि तुरतुरे बजार र अकलादेवी मन्दिरसम्म यस्तो राम्रो अहिले कालोपत्रे गरिसकेको छ। यहाँनिर पनि पहिला एकदमै समस्या भएको थियो माथिपट्टिको डाँडा कटान गर्नको लागि, अनि यहाँनिर एकदमै धेरै ट्राफिक पनि हुन्थ्यो यो डाँडा कटान गर्नको लागि। केही समय गाडीहरू रोकेर फेरि पुनः छोड्दै त्यसरी काम गरेको थियो। सो यहाँनिर हामी अहिले अगाडिपट्टि धुलो उडिराखेको छ, धुलो नउडेको भए अकला देवीको मन्दिर देखिएको छ अगाडिपट्टि। र यही अकला देवीको मन्दिर यहाँसम्म यो चौतारासम्म कालोपत्रे गरेको छ। यहाँबाट अगाडि थर्पु बजारसम्म कालोपत्रे गरेको छैन होइन। ठाउँ ठाउँमा बेसहरू त बनाएको छ, अब कालोपत्रे गर्नको लागि अझै धेरै काम बाँकी रहेको। अकला देवी मन्दिरदेखि यो थर्पु बजारसम्म कन्स्ट्रक्सनको काम भइराखेको छ। तर यतापट्टि अलि समस्या नै थियो, घुम्तीहरूमा चाहिँ बिजुलीको पोलहरू अनि एकदमै जोखिमपूर्ण थियो होइन। त्यो बिजुलीको पोल, खानेपानीका अनि मापदण्डको समस्याले गर्दा पनि यता ढिलो भएको, तर एकदमै हिलो पनि छ यहाँनिर होइन। त्यो अकला देवी मन्दिरदेखि यहाँसम्म आउनको लागि असजिलो पनि रहेको छ बाटो। अहिले हामी कोत्रेबाट थर्पुमा आइपुगेका छौँ। यहाँ थर्पुसम्म आइपुग्दाखेरि तपाईँहरूले सडकको प्रगति कति भएको छ देख्नुभयो होइन यो भिडियोमा। र यो थर्पु बजारभन्दा केही अगाडिपट्टिबाट कालोपत्रे एकतर्फी भएको छ, यहाँ देख्नुभएको छ नि अगाडि दुवैतर्फ कालोपत्रे भइसकेको छ। र पश्चिम खण्डको प्रगतिको निर्माणको कुरा गर्नुपर्दा अहिलेसम्म जम्मा 23% प्रगति भएको छ। अब कन्ट्र्याक्ट सिद्धिनको लागि जम्मा 4 महिना बाँकी छ। 4 महिना रहँदाखेरि 23% निर्माण प्रगति भएको छ। अब यो समयमै होइन कन्ट्र्याक्टमा सिद्धिन्छ भन्ने त छैन होइन, अब कहिले सिद्धिने हो थाहा नै छैन के। र अहिले हामी यो जामुनेमा आइपुगेका छौँ। अब जामुनेबाट पूर्वी खण्ड सुरु हुन्छ। पूर्वी खण्डमा अहिले निर्माणको कुरा गर्नुपर्दा होइन कति प्रगति भयो त नि भन्नुपर्दा फेरि चाहिँ 56% प्रगति भइसकेको छ। कन्ट्र्याक्ट अवधि सिद्धिसक्यो। कन्ट्र्याक्ट अवधि सिद्धिँदा बल्ल 56% निर्माण प्रगति भएको छ। अब यो कहिले सिद्धिन्छ त, अझै कति कन्ट्र्याक्ट थपिदिनुपर्छ भन्ने नै अन्यल छ के। अब यस्तै किसिमले काम हुने हो भने त अझै 2 वर्ष चाहिन्छ होइन यो हाइवे निर्माणको काम गर्नको लागि। अहिले हामी जामुनेबाट यो गुनादीमा आइपुगेका छौँ। गुनादीमा आज सडक निर्माणको काम भइराखेको छ। यतापट्टि कालोपत्रे गरिँदै रहेछ होइन। अनि जामुनेबाट पूर्वी खण्ड सुरु हुन्छ। पूर्वी खण्डको यो गुनादी र यहाँसम्म दुवैतर्फ कालोपत्रे भइसकेको छ। पहिला एकतर्फ मात्र भएको थियो भने अहिले दुवैतर्फ भएको छ। जामुनेबाट यहाँसम्म आइपुग्दाखेरि बिचमा कलभर्टहरू, पुलहरू पनि निर्माण भइसकेका छन् भने अब नालीको काम पनि भएको देखिन्छ होइन। अनि इलेक्ट्रिक पोलहरू पनि सारेको हामीले देख्यौँ। र यतापट्टि केही सन्तोषजनक काम भए पनि कन्ट्र्याक्ट सिद्धिँदा बल्ल 56% काम भएको छ। र पूर्वी खण्डको तुलनामा पश्चिम खण्डमा एकदमै निराशजनक छ होइन काम। र।
पट्टि साह्रै अहचिलो थियो होइन माथिपट्टिका डाँडाहरू काट्नको लागि, र अहिले त हामी देख्न सक्छौँ यहाँनिरका पनि सबै डाँडाहरू काटिसकेछ। हामी गुनादीबाट तलतिर जाँदैछौँ। अब जामुनेदेखि माथिल्लो गुनादीसम्म त दुवैतर्फ कालोपत्रे गरिसकेको छ होइन, त्यहाँ गर्दै तलतिर आउँदैछ। र यो बिचबिचमा पनि एकतर्फी त कालोपत्रे गरेको छ र यहाँनिर पनि डिभाइडरहरू बनाउने काम, नालीहरू बनाउने काम अनि यो सडकको जमिनलाई चाहिँ रोलरिङ गर्ने काम भइराखेको छ। यो घुम्तीमा हामी देख्न सक्छौँ अहिले काम गरिराखेको रहेछ यहाँ ग्रेडरले। बिचमा यहाँनिर पहिले नै डिभाइडर बनाइएको छ, किनभने यहाँनिर रोलर लगाएर यसलाई चाहिँ एकदमै मजबुत बनाउनु पर्छ नि त।
अहिले म मुगलिङ पोखरा सडक खण्डको यो दमौलीको चापाघाटमा छु र अहिले चापाघाटमा यहाँनिर सडकको बिचको डिभाइडर बनाउने अनि सडकलाई सम्याउने काम भइराखेको छ। यस्तो छ अहिलेको यहाँको अवस्था। यो पूर्वी खण्ड हो, जामुनेदेखि यता आबु खैरानीसम्म पूर्वी खण्ड। पूर्वी खण्डको काम अहिले यहाँनिर भइराखेको छ। यो चोकबाट हामी माथितिर गयौँ भने हामी मानुङकोट डाँडामा पुग्न सक्छौँ होइन। यताबाट यहाँबाट माथितिर जानको लागि 20-25 मिनट लाग्दो रहेछ। बसहरू पनि पाइन्छ अरे। नाला बनाइसकेको रहेछ अनि यहाँनिर कोही ठाउँमा त स्ल्याब पनि हालिसकेको रहेछ। यस्तो छ है। यहाँ अहिले काम भइराखेको छ होइन, माटो निकाल्ने काम भएको रहेछ होइन। सबै माटो निकालेर फालिराखेको छ। यो दमौलीको चापाघाट। यहाँबाट माथितिर मात्र चक्ल्याउने काम गरेको रहेछ होइन, यता तलतिर गरेको छैन। यतातिर अब तल माथि नदी आउँछ होइन, त्यहाँ पुल कस्तो बनाउन लागेको छ अब हामी तल हेर्नेछौँ। अहिले म मादी नदीको पुलमा आइपुगेको छु। यो पुरानो पुल हो, यो 370 मिटर लामो रहेछ। अहिले पुरै माटो ल्याएर होइन, उतापट्टि रोड कन्स्ट्रक्सन हुँदैछ, त्यो माटो बगाएर ल्याएर यहाँ यो पुलको माथि धुलो उडेर हेर्नु न यस्तो रहेछ, एकदमै धुलो उडिराखेको छ। अब मादी नदीको पुल सास नफेरी तर्यो भने जे माग्यो त्यही पुग्छ अरे है। अनि यो त पुरानो पुल भयो, तलको मादी नदी यतापट्टिको साइडमा हामी देख्न सक्छौँ। मादी नदीमा अहिले नयाँ पुल बनाउनको लागि उता पिलरहरू पनि राखिसकिएको रहेछ। यतापट्टि दुईवटा राखिएको रहेछ, बिचमा तिनवटा, फेरि अर्को बिचमा पनि तिनवटा राखिएको रहेछ। उता छेउमा फेरि खन्दै रहेछ होइन मादी नदीको। अब यहाँनिर नै रहेछ नयाँ पुल हाल्ने होइन। पुल हाल्नको लागि अहिले पिलरहरू बनाउने काम भइराखेको रहेछ होइन। जमाउने बिचको चारपाटे रहेछ अनि यता छेउछेउको गोलो जस्तो रहेछ होइन पिलरहरू पनि। अब यस्तो छ अहिले मादी नदीको पानी चाहिँ सर्लक्क यो पुल बनाउन लागेको हुनाले यतापट्टि काटेर फालेको रहेछ है। मादी नदी बर्खाको बेला त एकदमै ठुलो भएर बग्छ कि है, यस्तो छ ल हेर्नु न तल तलसम्म। यो हाम्रो चाहिँ प्राकृतिक स्रोत होइन, यसलाई खानी खोला भने पनि हुन्छ क्या। यहाँको चाहिँ ढुङ्गा, माटो, गिटी, बालुवा सबै बिक्छ। अब पानी पनि होइन, विद्युत निकालेर विभिन्न प्रयोजन गरेर हामीले सदुपयोग गर्न सक्छौँ होइन यो नदीलाई। विशेष गरेर हामीले अहिले चाहिँ यो नदीको प्राकृतिक चिजहरूलाई त्यही ढुङ्गा होइन, यो ढुङ्गा, बालुवा, गिटी मात्र प्रयोग गरेका छौँ क्या, अरू अरू प्रयोग गरेका छैनौँ। हाम्रो नेपालमा अहिले सबैभन्दा धेरै बनेको भनेको घरहरू हो होइन। केही समय अगाडि रियल इस्टेट होइन, घर जग्गाको कारोबार पनि एकदमै फस्टाएको थियो, अहिले चाहिँ सुनसान भएको छ होइन। अब फेरि कस्तो हुन्छ, तर अहिले नेपालमा हाम्रो चाहिँ खेतीयोग्य जमिन होइन सबै नासेर ठुला ठुला घरहरू बनाइएको छ होइन, डाँडाकाँडा त्यसै खाली छन्, छोडिएको छ। अहिले म मादी नदीको यो पुलको मध्य भागमा आइपुगेको छु। यता तलपट्टि मादी नदीको पानी देख्न सक्नुहुन्छ होइन। यो बर्खाको बेला विशाल भएर फैलिने गर्छ मादी नदीको यो।
यो दमौलीको डाँडाबाट यतापट्टि मादी नदीको पुल देखिएको छ भने यतापट्टि दमौली बजार रहेको छ होइन। एकदमै गर्मी छ होइन दमौलीमा, आमामामा यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि म यो ट्र्याकहरू भएको बाटो हिँड्दैछु कि एकदमै गर्मी भएर हेर्नु न यस्तो पसिना चुहिएको छ कि है, आमामामामा यस्तो गर्मी छ कि। हैट। अहिले म पोखराबाट तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा आइपुगेको छु होइन। यो अगाडिपट्टिको दमौली बजार हो। अहिले दिनको 2 बजेर 7 मिनट गएको छ होइन। म कोत्रेबाट अहिले यो मुगलिङ पोखरा सडक खण्ड हेर्दै हेर्दै दमौली बजारमा आइपुगेको छु होइन। यो दमौली बजार अब तनहुँ जिल्लाको सदरमुकाम अनि यो पृथ्वीराज मार्ग अन्तर्गतको यो हाइवे हो यतापट्टिको। र पहिला यो बिचको मात्रै थियो के सडक होइन, अहिले चाहिँ पुरै विस्तार गरेर यता यता दायाँ बायाँ दुवैतिर विस्तार भयो होइन। यहाँ अब फराकिलो सडक बन्दैछ र यतातिर हामी देख्न सक्छौँ धेरै मापदण्डमा परेका घरहरू अहिले भत्काइसकिएको छ। र पहिले जथाभावी रूपमा यो दमौली बजारमा यतापट्टि पार्किङ देख्नुहुन्छ नि, यो पार्किङ हो, यहाँ बस स्ट्यान्ड भयो यो। यहाँ दमौलीमा बसहरू आएर रोकिने ठाउँ होइन, यो राजमार्गको मेन सडकमै रोकिन्छन्। अनि दमौलीमा यस्तो टेम्पोहरू पनि चल्दो रहेछ होइन, यहाँ देख्नुभएको छ नि टेम्पो। तर यहाँनिर चाहिँ यस्तो हामीलाई लाग्छ यो सम्मो छैन, तर दमौली एकदमै सम्मो ठाउँमा अवस्थित छ होइन, मादी नदीको किनारमा। अनि यो यतापट्टि हामी देख्न सक्छौँ दोकानहरू यस्ता रहेका छन्। अनि यहाँ चाहिँ मलाई पहिला चाहिँ यो तनहुँ जिल्लाकै सदरमुकाम होइन, अब बिल्डिङहरू पनि ठुलो ठुलो छ, घरहरू, बजार पनि यता भित्रपट्टि दमौली बजार एकदमै ठुलो रहेको छ। तर हामी देख्न सक्छौँ कि यो मेन रोडमा त्यस्तो व्यवस्थित होइन केही पनि थिएन। अब जब यो मुगलिङ पोखरा सडक खण्ड विस्तार र स्तर उन्नतिको काम भयो, त्यसपछि मापदण्डमा यस्ता यता पारिपट्टि परेका घरहरू फालियो। यतापट्टि पनि हामी देख्न सक्छौँ होइन, यो मापदण्डमा परेका घरहरू फालिएको रहेछ होइन। यहाँनिर त ठुलै घर परेछ। अब यतापट्टि हेर्नु त, यो हाम्रो जुनसुकै ठाउँमा पनि यो बिजुलीको पोलमा जथाभावी रूपमा यी इन्टरनेट कम्पनी र अन्य कम्पनीहरूले झुन्ड्याइदिएको तार, यो विद्युतको तारभन्दा पनि धेरै अन्य संस्थानहरूको के त्यो इन्टरनेट कम्पनीहरूको तार हामी धेरै देख्न सक्छौँ होइन। यहाँनिर यस्तो छ बिजुलीको पोलहरू। अनि यो नालीहरू हेर्नु न, यस्तो नाली छ अव्यवस्थित। अब यो नालीबाट के जाने हो कि यतापट्टिको सडक, यहाँ नाली त रहेछ कि केही भाग नाली हामी देख्न सक्छौँ होइन। यतापट्टि रिक्सा नि रहेछ होइन। त्यस्तो छ। यही हो दमौली बजार। अनि यता म अहिले यो दमौली बजारको भोलेटार चोकमा आइपुगेको छु होइन। अब यो चोकबाट यतापट्टि त यो पोखरा जाने सडक भइहाल्यो होइन, पृथ्वी राजमार्ग अन्तर्गतको। तर अब तपाईँहरू सर्टकट धुवाँ धुलो केही पनि नभइकन जान चाहनुहुन्छ भने यता माथिपट्टि बसहरू पनि तपाईँहरू रोकिएको देख्न सक्नुहुन्छ होइन। यो चोकमा बसहरू पाउँछन्। यताबाट तपाईँहरू कलेस्ती दुई पिप्ले हुँदै पोखरा निस्किन सक्नुहुन्छ। यताबाट जाँदाखेरि तपाईँहरूलाई 8-9 किलोमिटर बढी पर्छ, तर त्यताबाट चाहिँ यस्तो धुलो हिलो खाल्टाखुल्टी परेको बाटो छैन। यता माथिबाट घुमेर जाँदाखेरि एकदमै सुन्दर र शान्त छ। यताबाट चाहिँ सबै कन्स्ट्रक्सन भएको छ। अब तपाईँहरू कता जान चाहनुहुन्छ त्यो चाहिँ जान सक्नुहुन्छ होइन। यस्तो छ दमौली बजारमा होइन अहिलेको यो अवस्था। हेर्नु जथाभावी केही छ त यो दमौली बजारको मेन रोड, मेन रोडको पनि हाइवे, यस्तो हाइवेमा केही पनि व्यवस्थित हामीले देख्न सकेनौँ होइन। अब यहाँ चाहिँ एउटा दोकानसम्म जानलाई पनि यस्तो चारैतिर के पार्किङले गर्दाखेरि होइन गाडीहरू राखिएको छ, दोकानसम्म कसरी जाने भन्ने कुरा पनि छ। र आज मैले तपाईँहरूलाई पोखराको कोत्रेबाट पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक खण्डमा पर्ने यो खण्ड देखाएँ होइन। मैले अघिल्लो खण्डमा पोखराबाट कोत्रेसम्म देखाएको थिएँ र आज दोस्रो खण्डमा होइन, दोस्रो भिडियोमा मैले यो दमौलीसम्म देखाएको छु। अब अर्को भिडियोमा म तपाईँहरूलाई दमौलीदेखि आबु खैरानीसम्मको भिडियोहरू देखाउने छु। अहिले एकदमै घाम छ कि यो दमौलीमा आइपुग्दाखेरि त एकदमै गर्मी रहेछ होइन। यो गहिरो ठाउँमा छ।